ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। सर्वशक्तिमान पिता, तिनै लोकका मालिक, संसारको सृष्टिकर्ता र जगतको मालिक परम प्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अनुभव र अनुभूति गर्न हामी आएका छौँ। पिताले यतिखेर पनि गराइरहनु भएको छ। पितालाई धन्यवाद मसीह येशूको नाममा भन्दै आज हामीलाई असाध्यै शीतल प्रदान गरिदिनु हुने, परमेश्वरलाई चिनाउनलाई चाहिँ सहायता गर्नुहुने, हाम्रै आफ्नै हृदयमा परमेश्वर हुनुहुन्छ, कतै भौतारेर खोज्नु पर्दैन मेरो सन्तान भनेर आज हामीलाई सत्यको मार्ग र सत्यको बिउ ल्याएर छर्नुहुने, पोखरामा रहनुहुने केन्द्रीय वरिष्ठ विशिष्ट प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीमा पनि ईश्वरको परिपूर्ण आशिष अनुग्रह शान्ति भन्दै मेरो हृदयदेखि नै नम्र नमन गर्न चाहन्छु। र आज हामी विदेशमा छौँ, कर्मभूमिमा छौँ र तर पनि हामीले आफ्नो कामको सबै यथार्थलाई राखेर पनि फेरि हामी परमेश्वरको महिमा गर्न आएका छौँ। यो गर्ने ठाउँ पनि जुटाइदिनु भएको छ। आज यसरी सुझाव र सरल तरिकाले हामीलाई मार्ग देखाइदिनु भएको छ। शाखा गल्फ दोहा कतारका अग्रज अगुवा प्रकाश सर हजुर, सुस्मिता म्याम हजुरमा पनि नम्र नमन, ईश्वरको परिपूर्ण आशिष अनुग्रह शान्ति भन्दै सम्पूर्ण वाद्यवादक, क्यामेरा पर्सन सर हजुरहरू, सम्पूर्ण लिडर सर म्याम हजुर र जति पनि पिताको आत्माबाट जन्मुने हुने निर्दोष सन्तान छोराछोरीमा पनि फेरि पनि म समीक्षाको तर्फबाट हृदयदेखि नै कृतज्ञता, नम्र नमन र ईश्वरको परिपूर्ण आशिष अनुग्रह शान्ति भन्न चाहन्छु। र आज वचन शिक्षाको समय रहेको छ। वचनले बचाउँछ, शिक्षाले सिकाउँछ। तर परमपिता परमेश्वरले भन्नुभएको छ, सदा सर्वदा मतिर फर्क मेरो सन्तान, म तिमीतिर फर्किनेछु। आज हामी को कति कसरी परमपिता परमेश्वरतर्फ फर्किएका छौँ? बसाले त सिधै फर्किएका छौँ, बसेका छौँ, देख्नुहुन्छ देखेको छु भनेका छौँ होला। तर आज हाम्रो सबै हृदय तलास गर्ने र खोतालेर देख्नेवाला परमेश्वर स्वयं आज यतिखेर हामीमा तपाईँ प्रष्ट भएर प्रकट भएर हामीलाई आशिष दिनु सही पिता भनेको हृदयद्वारा हामीलाई यतिखेर जाँचिरहनु भएको छ। एकदमै अनुग्रह चाहिँ राखिरहनु भएको छ। अनुग्रह सधैँको लागि छ, तर आशिष कसरी लिने, निगाह कसरी प्राप्त गर्ने र परमेश्वरको दया र कृपाको अनुग्रही हामीतर्फ कसरी उपस्थितिमा ल्याउने भन्ने कुराहरूमा फरक पर्छ। त्यसैले हामी आउन त आयौँ, वचनद्वारा भन्नुभएको छ, सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई के गर्छु त विश्राम दिनेछु। आउन त आयौँ, विश्राम दिनुहुन्छ अरे। त त्यसैले विश्राममा आउनुभन्दा अगाडि, परमेश्वरको राज्यमा जान्छु भन्नु अगाडि, आतुर हुनुभन्दा अगाडि पिता म त्यो ठाउँमा असाध्यै पहिला तपाईँ पुग्नुको अगावै म पुग्नुपर्छ भन्ने हृदय बनाउनुहोस्। त्यहाँ गएर म चाहिँ के त जानु मात्रै होइन, त्यहाँ गएर एकदम मनमग्न हजुरतर्फको वचनहरूलाई, हजुरको उपस्थितिलाई हेर्न र निहाल्न चाहन्छु पिता, त्यो तर्फबाट भएर चलिदिनुहोस्, चलाउनुहोस् मलाई भनेर मन गर्नु। तब 3 घन्टाको महिमालाई हामी यताउता जाने त्यो हृदय सैतावट शैतानको युक्तिद्वारा आइरहेको हुन्छ, त्यो मन लाग्दैन। अहिले यहाँ हामी गरिब भयो भनेर बसिराखेका छौँ, आत्तिएका छौँ। यो हृदय दिनुहोस् त परमेश्वरलाई, भन्नुहोस् त, अरूले मागेका कुराहरूमा मन लगाउनु त उहाँले त बाह्य स्थानमा काम गर्दा मैले मागे, मलाई शीतल एकदमै बादल धप्पाएर लगाइदिएँ, म त्यहाँ ठाउँमा धान काट्न सफल भएँ भन्ने गवाई सुनेका छौँ भने सुन्न मात्रै होइन, हामी के त सुन्नमा छिट्टो हौ, रिसाउनमा धीमा हौ, बोल्नमा चाहिँ ढिलो हो भन्नुभएको छ। सुन्नमा हामी छिट्टो हुनु पर्यो। सुनेका कुराहरूलाई हामी के हो त हृदयमा राख्नु पर्यो। तब हामी यो भवमा छौँ, हामी के त गरिब भएको महसुस गरिरहेका छौँ भने हामी परमेश्वरको हृदय, परमेश्वरको तर्फ हाम्रो हृदय गएको छैन। परमेश्वरले भन्नुभएको छ, वचनद्वारा भन्नुभएको छ, भजन सङ्ग्रह 7:17 हामीलाई वचनतिर हामी गयौँ भने त्यहाँ पाउँछौँ। हामीले भन्छौँ, हामीद्वारा दाउदले भनिदिनु भएको उहाँद्वारा हामीलाई पनि प्रभावित, हामी पनि प्रार्थनामा रहौँ भनेर। हे मेरो महान पिता, मेरो यो स्वर, यो प्रार्थना, यो मेरो बोली तपाईँतर्फ के होस् त सुगन्धित, कहिलेको बिहानको सुगन्धित धुप जस्तै होस्। तर प्रार्थनामा पुकारा गऱ्यौँ, तर हामी जब 3 घन्टामा महिमामा आउँछौँ, तर यो हृदय हामी दिन सक्दैनौँ भने बाह्यलाई हेर्नु, कति चर्को घाममा काम गर्नुभएको छ, तर तिम्रो गाँस बास कपाट म जुटाउँछु मेरो सन्तान, तिमी साहस र ढाडस गर न।
अब यो शक्ति प्रदान गरिरहनु भएको छ भने हामी कोही पनि यहाँ गर्मीमा छैनौँ। परमेश्वरको शीतलताले आरोग्यता ढाकिरहनु भएको छ। यो मन गर्नु पिता, मलाई यो गर्मीतर्फ होइन, मेरो मन, मेरो आत्मा, मेरो शरीर, मेरो प्राण तपाईँतर्फ भएको होस्। मैले यो दुई हात उचालेर ताली बजाउँदै गरेको के होस्, साँझको बलि होस्। जब यो कृतज्ञता परमेश्वरलाई दिन सक्यो भने मात्र हाम्रो जीवनमा आशिष छ। त्यसैले हामी कोही पनि अनुग्रहमा रहनको लागि त सधैँ अनुग्रह छ। कहिलेकाहीँ त्यो मन पनि आउला, अनुग्रह छ भन्नुभएको छ, तर कसरी किन सधैँ प्रार्थना गर्नुपर्छ भन्ने मन पनि आउला। जब त्यतिखेर चाहिँ हामी चाहिँ के गर्छौँ त, परमेश्वरलाई दिँदैनौँ। भात किन खान्छौँ थाहा छ? भोक मेटाउनको लागि। त्यो भात खानको लागि त चामल त अघि नै रेडी छ नि त। हो, अनुग्रह पनि त्यस्तै हो। अनुग्रह त रेडी पोजिसनमा हामीलाई राखिरहनु भएको छ कि अहिले पनि अनुग्रह भएको कारणले हामी रहिरहेका छौँ। तर त्यो अनुग्रहमा रहेका कुराहरू हामी कसरी लिने त भन्ने कुरा मात्रै फरक हो। तर भात खाएपछि भोक मेटिन्छ भन्ने थाहा भएपछि भात त पकाउनु तयार गर्नु पर्यो नि त। अनुग्रह त चामलहरू छँदैछ, आइसक्यो, हामीलाई पनि अनुग्रहमा राख्नु भएको छ। तर यो आत्मिक भोजन खानको लागि आत्मिकताको खेतमा आएको छौँ भने त्यो कृपा परमेश्वरको पिता तपाईँले मलाई कृपा गरिदिनुहोस्। जब यो हृदयले गर्यो नि, त्यो कृपा लिनको लागि हामी मनमग्न कोसँग, लुप्त कोसँग, तृप्त कोसँग, परमेश्वरसँग जब यो हृदय दिन्छौँ तब परमेश्वरले काम गर्नुहुन्छ। कुन समयसम्म त, अब कुन समयसम्म कुर्ने त? तर परमपिता परमेश्वरले कहिल्यै ननासिने वचनहरू दिनुभएको छ। जसले हृदयमा यो वचनहरू राख्छ, म त गलेको छु, थाकेको छु, लडेको छु, व्यवहार बिग्रिएको छ, सम्बन्ध बिग्रिएको छ, यस्तो समस्याबाट हामी आएको छ, कोही पनि खुसीले हामी आएका छैनौँ। तर परमपिता परमेश्वरले भन्नुभएको छ, अयुबको जीवनमा हेर्छौँ र अयुबको वचनहरू हामी तिर गयौँ भने पाउँछौँ। अयुबको 19:5 वचनले भन्नुभएको छ, एकदमै ठोकेर उहाँले जब समस्यामा पर्नुभयो नि, समस्याको घडी नै हामी आएका छौँ। अयुब समस्या घडी परमेश्वरसँग झन् बढी लिन हुनुभयो भने हामी पनि त्यही तर्फबाट हामी के त यहाँ आएका छौँ भने हामीलाई अयुबले दिनुभएको वचन, परमेश्वरसँग के त पुकारा नजिक भएर गर्दै गरेका वचन हामी पाउँछौँ। त त्यसै वचन मेरो मुखद्वारा बोल्दै हुनुहुन्छ। त परमप्रभु मेरो के हुनुहुन्छ? सहायताकर्ता हुनुहुन्छ। जसले यो मन गर्नुहुन्छ नि, हाम्रो यो समस्या रहिरहँदैन। प्रार्थनामा त आयौँ, महिमामा त आयौँ, तर त्यो मन छैन भने के हुन्छ त? अनुग्रह रहिरहन्छ, तर आशिष कृपा हामीसँग हुँदैन। त्यसैले उहाँले भन्नुभयो, मेरो परमप्रभु मेरो के हुनुहुन्छ? सहायताकर्ता हुनुहुन्छ। तर जति जति कठिन, जति जति समस्या, त्यो घडीमा पनि के त पृथ्वीको अन्तिम घडीसम्म के गर्नुहुन्छ त? मलाई बचाउनु को आउनुहुन्छ? मेरो परम परमेश्वर नै आउनुहुन्छ। जब यो मन गर्छौँ, यो वचन लिन्छौँ, के त अहिले आउनु भोलि आउनु होइन रहेछ, के त जब जब समस्या अन्तिम पर्छ त्यो घडीमा त झन् मेरो पिता पृथ्वीमा खडा हुनुहुन्छ भने पृथ्वीको हो त हामी अटल र स्थिर ठाउँमा रहने हामी सन्तान पृथ्वी भएर खडा भएको ठाउँमा परमेश्वर आउनुहुन्छ। त्यसैले यो मन गर्नुहोला, जति पनि समस्या आउला म समस्यालाई हेर्दैन।